सहमतीय सरकार गठन गर्न दलहरू असफल भएपछि आजबाट बहुमतीय प्रक्रिया सुरु हुँदै प्रधानमन्त्री निर्वाचन अघि नै प्रदेश सीमाङ्कन हेरफेरबारे धारणा सार्वजनिक गर्न कंग्रेस र माओवादी केन्द्रलाई संघीय गठबन्धनको माग। अख्तियार प्रमुख लोकमान सिंह कार्की सहितका केही पदाधिकारीलाई महाभियोग लगाउनुपर्ने लगायतको सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसदमा छलफल हुने, नयाँ सरकार गठनपछि प्रस्ताव अघि बढाइने। भूकम्पबाट क्षतिग्रस्त विभिन्न 23वटा सम्पदा पुनर्निर्माणका लागि भारतलाई पुरातत्व विभागको अनुमति, तत्काल पुनर्निर्माण नभए सम्पदा सूचीबाट हटाइने युनेस्को चेतावनी। टर्कीका राष्ट्रपति एर्दोगानको समर्थनमा जर्मनीमा व्यापक प्रदर्शन। र वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा समेत इन्डियाको गतिलो सुरुवात, लोकेश राहुलद्वारा शतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजनीतिक घटनाक्रममा आकस्मिक फेरबदल नभए आउँदो बुधबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मुलुकका नयाँ प्रधानमन्त्री बन्नुहुनेछ। राष्ट्रिय सहमतिको सरकार बनाउन निर्धारित 7 दिने म्याद हिजो सकिएपछि दाहाल बहुमतीय प्रक्रियाका आधारमा प्रधानमन्त्री बन्न लाग्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सम्भावना टरेपछि आज बहुमतीय प्रक्रियाले प्रधानमन्त्री चयनको आह्वान गर्ने हुनुभएको छ। त्यसको पूर्व तयारीका लागि राष्ट्रपतिले प्रमुख 5 दलका शीर्ष नेतालाई हिजो आफ्नो कार्यालय शीतल निवासमा संयुक्त भेट गर्नुभएको थियो। त्यसक्रममा आफूले सहमतीय सरकारको अपेक्षा गरेरै संविधानको प्रावधान अनुसारको अवधि तोकेर प्रधानमन्त्री निर्वाचनको आह्वान गरेको उहाँले बताउनुभयो। नेताहरूले भने आफूहरूले सहमतीय प्रक्रियाका लागि गृहकार्य गरे पनि त्यस्तो सम्भावना टरेको राष्ट्रपतिलाई अवगत गराएका थिए। भेटपछि कंग्रेस सभापति शेरबहादुर देउवाले संवाददाताहरूसँग भन्नुभयो, अब सहमतिको सम्भावना छैन, बहुमतीयकै सरकार बन्छ। हामीले पनि अब बहुमतीय प्रक्रिया थाल्न सुझाव दियौं। भेटमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली, देउवा, दाहाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार सहभागी हुनुहुन्थ्यो। यसअघि राष्ट्रपतिले सहमतिका लागि तोकिएको म्याद पहिलो पल्ट गुजारेपछि थप्न दलहरूले आग्रह गरेको नजिर थियो। ओली सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र राप्रपाले समर्थन फिर्ता लिएको र चुनावमा मधेसी मोर्चा अन्तर्गतका दलहरू समेत सहभागी हुने भएपछि दाहाल प्रधानमन्त्री हुने पक्कापक्की बनेको हो। संविधानको धारा 298(3) मा बहुमतका आधारमा प्रधानमन्त्री चुनिने व्यवस्था छ। सो व्यवस्था अनुसार राष्ट्रपतिबाट आह्वान भएपछि व्यवस्थापिका संसद सचिवालयले प्रधानमन्त्री चुनावको तयारी थाल्नेछ।
प्रतिपक्षमा बस्ने करिब निश्चित गरिसकेको एमाले प्रधानमन्त्रीको चुनावमा आफ्नै पार्टीबाट उम्मेद्वार दिने तयारी गरेको छ। यो विषयमा पार्टीले औपचारिक निर्णय नगरे पनि उम्मेदवारी दिएर विपक्षमा बस्नु उपयुक्त हुने धारणा पार्टीका नेताहरूले बनाइरहेका छन्। एमाले सचिव प्रदीप गेवालीले कान्तिपुरसँग भन्नुभयो, उम्मेदवारी नै दिने भन्ने निष्कर्षमा हामी पुग्छौँ होला, यसबारेमा पार्टीभित्र छलफलमा छौँ। प्रधानमन्त्री चुनावमा एउटा मात्रै उम्मेद्वार भए पनि संसदभित्र मत विभाजनको प्रक्रिया मार्फत नै मतदान गराउनुपर्छ। त्यस्तो मतदानमा सम्बन्धित उम्मेद्वारको विपक्षमा पनि मतदान गर्ने प्रावधान हुन्छ। यो प्रावधानका कारण आफ्नो उम्मेद्वार नपठाउँदा पनि प्रतिपक्षमा बस्न सक्ने अवस्था हुन्छ। तर पार्टीको इज्जतका लागि हार्ने निश्चित हुँदाहुँदै पनि प्रधानमन्त्री चुनावमा दलहरूले उम्मेदवारी दिने गर्दै आएका छन्। यसअघि केपी ओली प्रधानमन्त्री बन्दा कङ्ग्रेसबाट तत्कालीन सभापति सुशील कोइरालाले उम्मेदवारी दिनुभएको थियो। प्रधानमन्त्रीको उम्मेद्वार कसलाई बनाउने भन्ने एमाले टुङ्गो लगाएको छैन। पूर्व प्रधानमन्त्री भइसकेका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव नेपाल पनि हार्ने चुनावमा उम्मेद्वार बन्न इच्छुक छैनन्। एमालेभित्र उपाध्यक्ष वामदेव गौतम र पूर्व सभामुख सुभाष नेमाङलाई उम्मेद्वार बनाउने चर्चा चलेको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले नेमाङलाई अघि सार्नुपर्ने पक्षमा लबिङ गरिरहेका छन्। तर उपाध्यक्ष वामदेव गौतम पक्षधरले भने संसदीय दलको नेता बनाउने पूर्व सहमति कार्यान्वयन गर्नुपर्ने भन्दै ओलीलाई दबाब दिइरहेका छन्। दलको नेता हुने हो भने हार्ने चुनावमा पनि गौतम उम्मेद्वार बन्न तयार हुनुभएको छ। ओलीलाई संसदीय दल, पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउने बेलामा गौतमले दह्रो साथ दिनुभएको थियो।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनले प्रधानमन्त्री चुनाव अघि नै संघीय प्रदेशको सीमाङ्कन हेरफेरबारे कंग्रेस र माओवादी केन्द्रको प्रष्ट धारणा आउनुपर्ने माग गरेको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बसेको साझा न्यूनतम कार्यक्रम तथा सहमति निर्माणका लागि गठित त्रिपक्षीय कार्यदल बैठकमा गठबन्धन नेताहरूले मधेस आन्दोलनको सबैभन्दा मुख्य माग नै सीमाङ्कन हेरफेर भएकाले त्यसमा प्रष्ट प्रतिबद्धता प्राप्त भएपछि मात्रै आगामी सरकारलाई सघाउन सकिने अडान राखेका हुन्। कार्यदल कार्यदल सदस्य संघीय लिम्बुवान पार्टी अध्यक्ष कुमार लिङ्गदेनले भन्नुभयो, आन्दोलनको मुख्य माग सीमाङ्कन भएकाले अहिले प्रश्न गर्नुपर्छ भनेर ठूला दललाई भनेका छौं। पहिलो छलफल भएकाले औपचारिक रूपमा विषयमा प्रवेश गर्ने काम भयो। आफ्नो दलमा छलफल गरी विस्तृतमा कुरा गर्नेछौं। बैठकमा कंग्रेसले माओवादीसँग गरेको 7 बुँदे सम्झौतामा नै सीमाङ्कनको कुरा प्रश्न राखेकाले त्यसलाई नै मूल आधार बनाउनु पर्ने धारणा राखेको थियो। कार्यदल सदस्य कंग्रेस नेता विमलेन्द्र निधिले आफ्नो दलले माओवादी केन्द्रसँग असार अन्तिम साता गरेको 7 बुँदे सहमतिको पहिलो बुँदामै मधेसी, थारू, जनजाति लगायत मुद्दा सम्बोधन गर्ने उल्लेख भएकाले त्यसैलाई साझा न्यूनतम कार्यक्रमको मुख्य आधार बनाउन प्रस्ताव गरेको बताउनुभयो। माओवादी नेता कृष्णबहादुर महराले सीमाङ्कन लगायत सबै मुद्दामा खुला ढंगले छलफल गर्न आफ्नो दल तयार रहेको बताउनु भएको छ। उहाँले यसअघि माघ पहिलो सातासम्म भएका छलफलमा सीमाङ्कन सम्बन्धी उच्चस्तरीय राजनीतिक संयन्त्र मार्फत जान सकिने सम्भावना खुला राख्नुपर्ने बताउनु भएको थियो। कंग्रेस माओवादी र आन्दोलनरत गठबन्धन बीच साझा न्यूनतम कार्यक्रम सहित आगामी चुनावसम्मको रोडम्याप तयार गर्न शनिबार कार्यदल गठन भएको हो। बैठकपछि कान्तिपुरसँग कुरा गर्दै संघीय समाजवादी फोरम सहअध्यक्ष राजेन्द्र श्रेष्ठले दुवै पक्षले तयारीसहित आजको बैठकमा आउने, सम्भव भए रातिभित्रै सहमतिको मस्यौदामा हस्ताक्षर हुने बताउनुभयो। उहाँले ठोस एजेन्डा अझै आइ नसकेकाले सहमति हुने सम्भावनाबारे अहिले यकिन गर्न भने नसकिने बताउनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकलाई महाभियोग लगाउनुपर्ने लगायतका सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसदमा छलफल हुने भएको छ। कार्कीमाथि महाभियोग लगाउनुपर्ने लगायतका प्राध्यापक डाक्टर गोविन्द केसीले उठाएका मागबारे छलफल अघि बढाउन माग राख्दै दुई साताअघि सांसदहरू गगन थापा, धनराज गुरुङ र श्याम श्रेष्ठले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख ओन्सरी घरतीले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख तीन दलका प्रमुख सचेतकहरू र प्रस्ताव पेश गर्ने सांसदहरूसँग हिजो परामर्श गरेपछि सो प्रस्ताव संसदको कार्यसूचीमा राखेर छलफल अघि बढाउने निर्णय भएको थियो। प्रमुख दलका मुख्य नेताहरूले नै प्रस्तावमाथि छलफल अघि नबढाउन दबाब दिइरहेको भन्ने सार्वजनिक भइरहेका बेला सभामुख घरतीले छलफलको कार्यसूचीमा राख्ने निष्कर्ष निकाल्नु भएको हो। सभामुखको निर्णय लगत्तै संसदत्रयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सांसदहरूको जानकारीका लागि पिजन होलमा राखिएको छ। संसदका महासचिव मनोहर प्रसाद भट्टराईले कान्तिपुरसँग भन्नुभयो, छलफलमा उठेका प्रश्नको जवाब दिने नयाँ सरकार आएपछि प्रस्ताव संसदको कार्यसूचीमा चढ्छ र छलफल अघि बढ्छ। कामचलाउ सरकारका मन्त्रीले दिने जवाबको उत्तरदायित्व नहुने भएकाले नयाँ सरकार आएपछि मात्र सो प्रस्तावमा छलफल गराउने तय भएको हो। प्रस्तावमाथि संसदको पूर्ण बैठकमा छलफल हुनेछ। छलफलको मिति तोकेपछि सांसदहरूलाई बोल्न समय दिइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेको छ। प्रमुख आयुक्त भएको 3 वर्ष बितिसक्दा पनि कार्कीले संविधानको प्रावधान अनुरूप सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै अलायन्स समर्थित युवाले त्यस्तो माग गरेका हुन्। नेपालको संविधानको धारा 27, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 र 7 तथा सो ऐनको दफा 3 को 3 अनुसार सम्पत्ति विवरण प्रवाह गर्न नमिल्ने सूचनाको वर्गमा नपरेको उनीहरूको दावी छ। सूचनाको हकले दिएको अधिकारको प्रयोग गर्दै हिजो सयौं युवा आयोगमा निवेदन दर्ता गर्न पुगेका थिए। माथिको आदेश भन्दै झण्डै 1 घण्टा निवेदन दर्ता गर्न आयोगका कर्मचारीले आलटाल गरेका थिए। त्यसपछि केसी समर्थक र आयोग सुरक्षार्थ कर्मचारीबीच झडपकै अवस्था निम्तिएको थियो। अलायन्सका तर्फबाट पुकार बमले सम्पत्ति विवरण सार्वजनिक माग गर्दै भरिएका 100 निवेदन दर्ता गराएका थिए। सूचनाको हक अनुसार कार्कीले 20 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ।
पुरातत्व विभागले राजधानी र बाहिरका समेत 23 सम्पदा पुनर्निर्माण गर्न भारतलाई अनुमति दिएको छ। भारतलाई अनुमति दिएका सम्पदामा 11 काठमाडौँ र बाँकी उपत्यका बाहिरका छन्। यसैगरी चीन, श्रीलङ्का, अमेरिका, जर्मनी लगायतलाई पनि पुनर्निर्माणको अनुमति दिइएको थियो। अनुमति दिएका मध्ये पुरातत्व विभागले 4वटा सम्पदाको लागत इस्टिमेट नक्सा बनाउने काम गरिसकेको छ। 7वटा ललितपुर विकास समितिले अध्ययन, इस्टिमेट, नक्सा बनाउने काम गरिरहेको पुरातत्व विभागका डिभिजन इन्जिनियर सम्पत घिमिरेले जानकारी दिनुभयो। त्यसमध्ये केहीको डिजाइन इस्टिमेट समेत सकिएको उहाँले बताउनुभयो। पुरातत्व विभागले डिजाइन इस्टिमेट सम्पन्न गरेकोमा 2 ललितपुर र 2वटा काठमाडौँका छन्। पाटनको भीमसेन मन्दिर, पुरानो पाटन पुरानो अदालत, काठमाडौँको सेतो मच्छिन्द्रनाथको मन्दिर, टेकुको पचली भैरवको विकेटेश्वर सतल छन्। डिजाइन इस्टिमेट डिजाइन पुरातत्व विभागले गरेपछि भारतसँग एमओयु हुनेछ। बसन्तपुर दरबार क्षेत्र र नुवाकोटको सातले दरबार त्यस वरपरका सम्पदा बनाइदिन चीनले एमओयु गरिसकेको छ।
पशुपतिनाथ, बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चाँगुनारायण, बौद्धनाथ, स्वयम्भूनाथ विश्व सम्पदा सूचीमा छन्। यी सम्पदा पुनर्निर्माण नगरे खतराको सूचीमा राख्ने युनेस्कोले चेतावनी दिइसकेको छ।
सुनवाईको प्रक्रिया पूरा नहुँदै प्रस्तावित राजदूतहरूको नाम सहमति एग्रिमोका लागि पठाउने सरकारी निर्णयबारे संसदीय समितिले गम्भीर चासो व्यक्त गरेको छ। समितिको अनुमोदनपछि मात्रै एग्रिमोको प्रक्रिया अघि बढाइने अभ्यास छ। तर सरकारले प्रस्तावित राजदूतहरूको नाम पहिल्यै सम्बन्धित मुलुकमा पठाएकामा मुख्य सचिव र परराष्ट्र सचिवहरूलाई बोलाएर सोध्ने समितिले निर्णय गरेको छ। उसले संसदीय सुनवाईलाई भने सुचारू राख्ने भएको छ। परराष्ट्रलाई मन्त्री परिषदले दिएको निर्देशन के हो भन्ने बुझ्न उनीहरूलाई समितिमा बोलाइएको समिति सदस्य प्रकाश शरण महतले कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, यो कस्तो नियतबाट कसरी भएको हो त्यसको जानकारी लिन मुख्य सचिव सोमलाल सुवेदी र परराष्ट्र सचिव शङ्करदास बैरागीलाई बोलाइएको हो। यस्तो निर्णय गर्नु संसदको अपहेलना हो, यो गर्न मिल्दैन। उहाँले अन्तर्राष्ट्रिय प्रचलन वा अन्य कुनै उदाहरण देखाए पनि समितिलाई मान्य नहुने प्रश्न पार्नु भएको छ। एग्रिमोको अग्रिम प्रक्रिया सुरु गरिएका बारे कान्तिपुरमा हिजो समाचार सार्वजनिक भएपछि मात्र समितिलाई थाहा भएको उहाँले बताउनुभयो। सार्वजनिक सुनवाई अघि बढाउने भनेकै दिन समाचार आएको र त्यसबारे पहिले जानकारी नदिएको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए।
संसदको सुनवाई विशेष समितिले न्याय परिषदद्वारा प्रस्तावित 11 न्यायाधीशको हिजो सर्वसम्मत अनुमोदन गरेको छ। राष्ट्रपतिबाट नियुक्ति र शपथपछि उनीहरूले आजदेखि कार्यभार सुरु गर्नेछन्। यी न्यायाधीश नियुक्तिसँगै सर्वोच्च अदालतमा न्यायाधीश संख्या 3 महिलासहित 20 पुग्नेछ। संसदको सुनवाई समितिले दिपकुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश सिंह राउत र सपना मल्ल प्रधानलाई सर्वोच्चको न्यायाधीश पदका लागि योग्य देखिएको ठहर गर्दै परिषदको सिफारिस सर्वसम्मत अनुमोदन गरेको हो। संसद न्यायालय र सुनवाई समितिको अभावमा यी न्यायाधीशको सुनवाईमा ढिलाइ भएको थियो। न्याय परिषदले 4 महिना अघि नै पुनरावेदन अदालतका मुख्य न्यायाधीशहरूबाट 7 र वरिष्ठ अधिवक्ताहरूबाट 4 जनालाई सर्वोच्चको न्यायाधीश प्रस्ताव गरेको थियो। न्याय परिषदले सिफारिस गर्दा निर्धारण गरेको मर्यादा क्रमप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै सुनवाई समितिले यस्तो सिफारिस गर्दा समानुपातिक प्रतिनिधित्वलाई समेत ध्यान दिन न्याय परिषदको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। 11 न्यायाधीशमध्ये कार्की, विश्वम्बर श्रेष्ठ, राउत र मल्ल भविष्यमा प्रधान न्यायाधीश हुने सम्भावना छ। सिफारिस सूचीको सबैभन्दा अन्तिममा परे पनि 12 वर्ष सर्वोच्च अदालतमा सेवाको मौका पाउने मल्लले पछिल्लो 4 वर्ष न्यायपालिकाको नेतृत्व गर्ने सम्भावना छ। सुनवाईका क्रममा उपस्थित हुने सबै न्यायाधीशले भ्रष्टाचारमा शून्य सहनशीलताको प्रतिबद्धता जनाउने तर न्यायपालिकामा स्वच्छता नदेखिने प्रवृत्तिप्रति सांसदहरूले चिन्ता व्यक्त गरेका थिए।
नेपालको ठूलो औद्योगिक घराना संघाई समूहका मुख्य सञ्चालकले औषधि बनाउन ल्याइएको रसायन स्युडोइफ्रेडिन अन्तर्राष्ट्रिय लागु औषध कारोबारीलाई बिक्री गर्ने गरेको खुलेको छ। समूहले कोल्ड ट्याब्लेट बनाउने सरकारसँग अनुमति लिएर सो सहायक रसायन आयात गर्ने गरेको थियो। संघाई समूहको लगानी रहेको आर्य फर्मा ल्याब प्रणालीले औषधि व्यवस्था विभाग र गृह मन्त्रालयबाट कोडिन, डिकोड लगायत औषधि बनाउन अनुमति लिई स्युडोइफ्रिडिन भित्र्याएको थियो। तर स्थलमार्गबाट भारत हुँदै अन्तर्राष्ट्रिय कारोबारीलाई बिक्री गर्ने गरेको लागु औषध नियन्त्रण ब्युरोको प्रारम्भिक अनुसन्धान विवरणले देखाएको छ। त्यही अभियोगमा समूहका प्रमुख मध्ये रतनलाल संघाई, फर्मा ल्याबका मार्केटिङ डाइरेक्टर मोहित हलान, सहयोगी दिलीप पण्डित, श्याम तामाङ र बद्री वनलाई प्रहरीले पक्राउ गरिसकेको छ। संघाई समूहका प्रमुख पवन कुमार संघाई, आर्य फर्माका सञ्चालक शङ्कर हलन समेत तस्करीमा संलग्न देखिएको र उनीहरू फरार रहेको ब्युरोका प्रमुख डीआईजी जयबहादुर चन्दले जानकारी दिनुभयो।
संसदको विकास समितिले मुलुकमा बाढी पहिरोले धनजनको बढी क्षति हुन थालेपछि सरकारको ध्यानाकर्षण गराउँदै जोखिम मानव बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले बाढी पहिरो पीडितलाई गाँसबास र आवाससहित उचित राहत दिन समेत सरकारलाई भनेको छ। समितिका सभापति रविन्द्र अधिकारीले सरकारले राहत, उद्धार र भौतिक संरचनाहरू पुनर्निर्माणसहित सुचारू गर्नमा ध्यान दिनुपर्ने बताउनुभयो। समितिले बाढी पहिरोका कारण भत्किएका संरचनाको तत्काल पुनर्निर्माण गर्न समेत निर्देशन दिएको छ। समितिले आउन सक्ने विपदका बारेमा जनता समक्ष जानकारी दिन समेत सरकारलाई भनेको छ। गृह मन्त्रालयले बाढी पहिरोका कारण 6 दिनमा 78 जनाको मृत्यु भएको जनाएको छ। यसैबीच प्राकृतिक विपत्तिले मुलुकमा पुर्याएको क्षति र नियन्त्रणका लागि सरकारको तयारीबारे आजको कार्यक्रम द हेडलाइनर्समा हामी गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
संसारभर धर्मगुरु फेतुल्लाह गुलेन विरोधी अभियान सञ्चालन गरेको टर्कीले नेपालमा पनि सो समूहको उपस्थिति रहेको भन्दै नियन्त्रण गरिदिन आग्रह गरेको छ। टर्कीले अन्य मुलुकमा जस्तै नेपालमा पनि गुलेन समूहले विद्यालय तथा व्यापारिक संस्था सञ्चालन गरेको तथा उसका समर्थकहरू रहेको भन्दै कारबाहीको अपेक्षासहित नेपाललाई पत्राचार गरेको एक उच्च अधिकारीले बताएका छन्। टर्की सरकारले फेतुल्लाहका समर्थकहरूले 2 साता अगाडि मुलुकमा कुको प्रयास गरेको भन्दै उसका गतिविधि नियन्त्रण गर्न संसारभर नै कूटनीतिक पहल गरेको छ। दिल्ली स्थित टर्कीका राजदूतले केही दिन अघि गुलेन समूहको गतिविधि नियन्त्रण गर्न नेपाल सरकारलाई पत्र लेखेको नेपाली अधिकारीले कान्तिपुरलाई बताएका छन्। गत 15 जुलाईमा टर्कीमा असफल सैनिक विद्रोह भएको थियो।
यसैबीच राजधानीका 3वटा मेरिडियन विद्यालयमा टर्किस नागरिकहरू अवैध रूपमा कार्यरत रहेको र उनीहरूको गतिविधि शङ्कास्पद रहेको शिक्षा विभागको अध्ययनले समेत देखाएको छ। तीमध्ये 2वटा बालुवाटार स्थित प्रधानमन्त्री निवास नजिकै छन्। विभागले उनीहरूको गतिविधिबारे सुरक्षा निकायलाई सतर्क हुन जानकारी गराउनुपर्ने प्रतिवेदन दिएको छ। मेरिडियन नाममा राजधानीका 3 विद्यालय सञ्चालन छन्। ती सबैमा टर्किस नागरिक कार्यरत रहेको विभागको अध्ययनले देखाएको छ। विद्यालयले बिजनेस भिसामा रहेका टर्किस नागरिकहरूलाई सरकारको अनुमति बिना नै स्वयंसेवक शिक्षकका रूपमा काममा लगाएको विभागले अध्ययन प्रतिवेदनमा देखाएको छ। विद्यालयले 5 टर्किस नागरिकको विवरण, भिजा र पासपोर्टको प्रतिलिपि शिक्षा विभागमा पेश गरेको छ। विभागको अनुगमन टोलीले उनीहरू विभिन्न शङ्कास्पद गतिविधिमा संलग्न रहेको ठहर गर्दै सुरक्षा निकायमा जानकारी गराउनुपर्ने सुझाव समेत दिएको छ।
पहिरो गएको 2 वर्षसम्म पनि सिन्धुपाल्चोकको जुरे पहिरो पीडितहरूले सरकारको कुनै पनि सहयोग पाएनन्। सरकारको आश्वासन अनुसार पुनर्वास होला कि भन्ने आश गरेर बसेका उनीहरूका लागि परिस्थिति झन उल्टो बनेको छ। आश्रय लिइरहेको म्याग्नेसाइटबाट हट्ने आदेश सरकारले दिएपछि उनीहरू कहाँ जाने भनेर चिन्तामा छन्। अर्कोतिर दाताले दिएको सहयोग प्रशासनले रोकेकामा उनीहरू आक्रोशित बनेका छन्। 2071 साउन 17 गते बिहान गएको पहिरोमा 31 स्कुले बालबालिका सहित 145ले ज्यान गुमाएका थिए। मृतक मध्ये 37 जनाको मात्र शव फेला पर्यो। पहिरोले विद्यालय, विद्युत आयोजना तथा साना व्यवसायलाई क्षति पुर्याएको थियो। पहिरोले बगाएको सो सडक अझै मर्मत हुन नसक्दा वर्षातको सुरुवातसँगै दिनै पछि यातायात अवरुद्ध हुने गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आविष्कार केन्द्र खोल्न सहयोग माग्दै जनताको आँगनमा पुगेका महावीर पुनले त्यसका लागि पोखरा स्थित आफ्नो 28 रोपनी जग्गा दान दिने घोषणा गर्नुभएको छ। उहाँले पोखराको बेगनासताल छेउको करिब 3 करोड रुपियाँ पर्ने जग्गा संस्थालाई दिने घोषणा गर्नुभएको हो। त्यो जग्गा 20 वर्षअघि पुन र उहाँका साथीहरूले खरिद गरेका थिए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालादेखि नै 4 सरकार प्रमुखलाई उहाँले आविष्कार केन्द्र खोल्न सहयोग र सहुलियतमा ऋण दिन आग्रह गर्दै आउनुभएको थियो। तर प्रत्येक प्रधानमन्त्री उहाँलाई आश्वासन दिए, तर सहयोग दिएनन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठूला र राष्ट्रिय प्राथमिकताका कतिपय उद्योगलाई जग्गा पाउनै मुस्किल परेपछि सरकारले जग्गा लिजमा दिने व्यवस्थाको तयारी थालेको छ। प्रतिस्थापनको तयारीमा रहेको औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमा जग्गा सम्बन्धी छुट्टै व्यवस्था गरी सरकारले उद्योगलाई जग्गा लिजमा दिने व्यवस्थाको तयारी गरेको हो। विधेयकको मस्यौदामा भनिएको छ, राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग सञ्चालन गर्न सरकारको स्वामित्वमा रहेको जग्गा आवश्यक पर्ने भएमा उद्योगले जग्गाको क्षेत्रफल खुलाई उपलब्ध गराउन सम्बन्धित उद्योग दर्ता गर्ने निकाय समक्ष निवेदन दिन सक्नेछ। निवेदन प्राप्त गर्ने निकायले उद्योगलाई आवश्यक पर्ने जग्गा उपलब्ध गराउने सम्बन्धमा आवश्यक कारबाही अगाडि बढाउन मन्त्रालयमा पेश गर्नेछ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तयब एर्दोगानको समर्थनमा जर्मनीमा व्यापक प्रदर्शन भएको छ। कालोन सहरमा आयोजित र्यालीमा 35,000 टर्किस नागरिक सहभागी रहेको बताइएको छ। 2 साताअघि टर्कीमा भएको असफल कुको प्रयासका सम्बन्धमा एर्दोगानले हिजो जर्मनीमा रहेका टर्किस नागरिकलाई भिडियो मार्फत सम्बोधन गर्ने कार्यक्रम रहे पनि जर्मनीले आफ्नो मुलुकको नियम विपरीत भन्दै त्यसमा रोक लगाएको थियो। जर्मनीमा करिब 30 लाख टर्किस नागरिक बसोबास गरेको बताइन्छ। जर्मनीमा रहेका आफ्ना समर्थकलाई राष्ट्रपति एर्दोगानले पत्र मार्फत धन्यवाद दिनुभएको छ। सो सहरमा 2700 सुरक्षाकर्मी परिचालन गरिएको थियो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्टमा समेत इन्डियाले गतिलो सुरुवात गरेको छ। दोस्रो टेस्टको दोस्रो दिन आज बिहान इन्डियाले 5 विकेट गुमाएर 358 रन बनायो। ओपनर लोकेश राहुलले उत्कृष्ट ब्याटिङ गर्दै 158 रन बनाएपछि इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा 162 रनको अग्रता लिएको हो। शिखर धवनले 46 र कप्तान विराट कोहलीले 44 रन बनाए। अजानका रहने 42 र रिद्धिमान शाह 17 रनमा क्रिजमा छन्। यसअघि जमैकामा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 52 ओभर 3 बलमा मात्र 196 रनमा समेटिएको थियो। पहिलो म्याचमा एक इनिङ्स र 92 रनको जित निकालेको इन्डिया 4 म्याचको सिरिजमा 1-0ले अघि छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा आज मौसम बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुने महाशाखाको अनुमान छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:27 भएको छ भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साधना र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।